यहाँहरूलाई सबैलाई स्वागत छ। आज एउटा सानो बाबु 18 वर्ष पुग्यो भन्छन्, तर जन्मदा घटाएको भन्छन्, तर 14 वर्षको हुनुहुन्छ उहाँ। सानो बाबु कालीकोटदेखि उहाँ आज नेपालगञ्ज बस पार्कमा रहेछ, इन्डिया जाने भनेर आएको। मम्मी बुवा इन्डिया हुनुहुँरहेछ। एकजना हाम्रो बाबु शेरबाल चलाउनेले अटोमा ल्याएर यहाँ होटलमा ल्याउनु भएको छ। अनि म उहाँसँग परिचय गर्दैछु। बाबु तिम्रो नाम के अरे?
दिनेश विक।
दिपक विक। घर चाहिँ कहाँ?
कालीकोट।
कालीकोट जिल्ला। कालीकोट कुन पालिका? कुन पालिका?
वडा कार्यालय।
वडा?
हजुर।
वडा कार्यालय भन्नाले कुन पालिका पर्यो? कुन पालिका?
कोटबाट हो।
कोटबाडा पालिका। अनि तिमी कहाँ जान लागेको?
गढवाल।
इन्डिया होइन? कुन ठाउँ? कुन ठाउँ?
छतेरा।
गढवाल छतरा भन्ने ठाउँमा होइन?
छतेरा।
अनि एक्लै जान सक्छौ त यति सानो उमेरमा? अनि त्यहाँ को छन् आफन्त?
बुवा मम्मी।
बुवा मम्मी हुनुहुन्छ होइन? अनि त्यहाँ गएर केमा काम गर्छौ तिमी?
होटल।
होटलमा? कसरी दिन्छन् स्यालेरी?
15,000।
15,000। अनि तिमीसँग नम्बर पनि छैन, मम्मी बुवाको मोबाइल पनि छैन, अनि कसरी कन्ट्याक्ट गर्छौ? कसरी कन्ट्याक्ट गर्छौ त्यहाँ गएर?
अलिक थाहा छ पहिलेबाट।
पहिले पनि थाहा छ? पहिले पनि गएको? कतिचोटि गएर आएको?
तिन चार पटक।
3-4 पटक। अनि त्यहाँसम्म जानलाई पैसा चाहियो, अनि पैसा कति बोकेर ल्याएछौ नै?
3,000।
3,000 होइन? अनि 3,000 त्यहाँसम्म पुगिन्छ? जुम्लादेखि अनि कालीकोटदेखि यहाँसम्म आउनलाई कति लाग्यो तिमीलाई पैसा?
2,000।
2,000। भने अब बच्यो तिमीसँग 3,000। अनि अब खाना खानु पर्यो, भोलि खाना खानु पर्यो, त्यही भएर अनि कसरी पुगिन्छ? पुगिन्छ त? हो? त्यसो भए अब नेपालगञ्जमा आज बसाइ यतै हुन्छ। भोलि कति बजी जाने?
भोलि
बिहान जान्छौ कि साँझ?
12 बजी।
बिहान नजाने, साँझ 5 बजी जाने होइन? पर्सि पुगिन्छ त्यहाँ हो? अनि यता नेपालगञ्ज आज खाना खाइन्छ होला, अनि 3,000ले त्यहाँ पुगिन्छ त? हो? पक्का हो? पुगिँदैन त। अहिले पुरै विदेशमा आन्दोलन भएर तेल बढेको छ, त्यही भएर भाडा महँगो छ होला, पुगिँदैन होला त बाबु, के गर्छौ त? पुगिँदैन होला त, महँगो छ भाडा, अहिले पुगिन्छ हो? अनि अहिले खाना खानु पर्यो, भोलि खाना खानु पर्यो, त्यही भएर के हुन्छ, पुग्न त सकिन्छ होइन? त्यही भएर ठिक छ बाबु, ल राम्रोसँग जानु इन्डिया होइन? अनि के छ त्यसो भए तिमीलाई अरू सहयोग केही गर्न सकिँदैन, अहिले र भोलि बिहानको खानाको पैसा म दिन्छु है। तिमी डराएर हाफ खाना खान्छु, मासु खान्न, फुल खाना खान्न भन्छौ, त्यसको लागि चिन्ता केही नगर बाबु। अनि खानाको पैसा अनि मासु खाऊ, म तिर्दिन्छु। भोलि तिमीलाई बोर्डरमा पनि पुर्याउने प्रयास गर्छु होइन? उता मम्मी बुवाको कन्ट्याक्ट त्यहाँ त तिमी गएर आफै पत्ता लगाउँछौ होइन? ठिक छ, मासु भात खाऊ टन्नै, पैसा म तिर्छु। सानो मान्छे तिमी, खास अब 7मा पढ्दै स्कुल छोडेको रहेछौ होइन? ठिक छ बाबु, ल त्यहाँ गएर मम्मी बुवालाई भेटेर अब यसो एकजना दाइ भेटिनु भएको थियो जाजरकोटदेखि, अनि मलाई खाना खुवाउनु भयो, भात मासु, मसँग पैसा कम थियो अनि भनेर कुराकानी गर्नु है। अन्त चिन्ता केही नमान्नु बाबु तिमी होइन? अब मम्मी बुवा उतै छन् भन्छौ, अब घरमा बाजे बहिनी अनि एक्लै हुनुहुन्छ होइन? त्यो भएर ठिकै छ। अनि राम्रोसँग जानु बाबु, अनि खाना मासु टन्नै खाऊ बाबु है। ल खाऊ, मासु पनि खाऊ, अहिले पनि खाने, भोलि बिहान पनि खाने, अनि तिम्रो पैसा म तिर्दिन्छु, अनि भात मासु बाबु है। ल धेरै धेरै धन्यवाद बाबु, खाना राम्रोसँग खाऊ ल। यति सानो उमेरमा इन्डिया जान लाग्छौ, मम्मी बाबु उतै छन् भन्छौ, होटलमा काम गर्छु भन्छौ। ल ठिक छ बाबु है, राम्रोसँग खाना खाऊ। तिमी म सँगै सुत्ला आज है, सँगै सुत्ला, अनि भोलि बिहान टक्क खानासाना खाएर बोर्डर क्रस गर्ला है। है ल ओके मेरो भाइ।